हेलो हाई नमस्ते एभ्रिवान, यहाँहरूलाई हाम्रो हारिमुङ च्यानलमा स्वागत छ। अनि आज धेरै पछाडि हामी दाजुभाइ चाहिँ फेरि हाम्रो यो तराईको खोलामा माछा मार्न आएको छौँ। बिहानै आज हामी 3 बजे बिहान उठेर दुईजना दाजुभाइ माछा मारौँ जाल खेलौँ भनेर बाटो लागेको। अनि यो हामी चिसाङ खोलामा आएको छौँ आज चाहिँ, लेटाङको चिसाङ खोला है यो चाहिँ। आज हामीले नाम पनि भन्यौँ खोलाको। अनि विशेष त आज हामी दुईजना दाजुभाइकै हामीले पहाडबाट फर्केर आउँदाखेरि नयाँ जाल किनेर लिएर आएको थियौँ। अनि उसले आफ्नै अनि मैले आफ्नै, हाम्रो आफ्नै आफ्नै जाल बुनेको छौँ दुईजनाले। अनि उसले दामी जाल बुनेको छ उसको पनि, अनि मैले पनि राम्रै बुनेको छु। नयाँ जाल छ, नयाँ खोलामा माछा मारिरहेका छौँ। अघि चाहिँ अब त्यस अँध्यारो भएको कारणले गर्दाखेरि हामीले भिडियो बनाएनौँ। अनि अब यहाँबाट चाहिँ अब हामी तपाईँहरूलाई भिडियो देखाउनेछौँ। खोला पनि ठुलो छ, माछा पनि राम्रैसँग राम्रै माछाहरू लागिरहेको छ यहाँनिर। सोचेको जस्तै माछाहरू पाएको छौँ हामीले, माछाहरू लागिरहेको छ, खुसी लागिरहेको छ। अब जस नयाँ खोलामा आएर जाल खेल्न पाइरहेको छौँ। अनि आज चाहिँ काइन्ड अफ दाजुभाइको च्यालेन्ज जस्तो, नयाँ जाल छ दुईजनाकै अनि नयाँ खोला पनि। अनि त्यस वारिपारी अरू बेला खेल्थ्यौँ भने आज चाहिँ हामी वारिपारी खेल्न सक्दैनौँ, किनकि तर्नलाई अलिक अब रिस्की छ। अब खोला ठुलो भएको कारणले गर्दा तर्ने ठाउँ पनि त्यस्तो सजिलो छैन। त्यसले गर्दाखेरि हामी चाहिँ एकै साइडमा खेलिरहेका छौँ। अनि हेरौँ अब दुईजना दाजुभाइमा अब कसले धेरै माछा मार्छौँ, तपाईँहरूलाई देखाउँदै जानेछौँ है त।
यो भिडियोलाई लास्टसम्म हेरिदिनुहोस्, बसिदिनुहोस् अनि इन्जोय लिनुहोस्।
के छ हौ बुमाइला, खोला कत्रो छ त?
यो त मैले त पहाडमा देखेको थिएँ, आज त यो मैले तराईमा पनि देखेँ अरे। यत्रो खोला छ थाहै थिएन यार। तर हुन त सिजनाले यस्तो हो, तर चिसाङ चाहिँ ठुलै खोला भनेर सुनेको थिएँ। आज लाइभ प्रत्यक्ष देख्नु पाइयो। आमामा नमस्कार गरियो।
जाल खेल्नु अनि मजा आउँदैछ?
मजा चाहिँ आउँछ, बब्बाल छ। सोचेको भन्दा बेसी भिजेर बिजोग भएर जाल जोगाउनु कि खोलातिर मान्छे जोगिन गाह्रो पर्छ कि यहाँ। सोचेको भन्दा खेवा भन्दा बेसी बाहिर गइदिरहेछ जाल।
ल पुदुना इधर में डाल दीजिए।
भाइकोमा।
ल सेती आयो एउटा सानो सानो। ठुलो पानी यहाँ पनि अब पारी साह्रै मजाको पारी यहाँ। ल घाम पनि उदाउनु लाग्यो, अब पानी पनि पर्ला कि सायद नपर्ला। माथितिर चाहिँ अब अलिअलि देखिँदैछ कालो बादलहरू। आयो है एउटा बुदुना।
अब यत्रो माछा पनि यो यहाँबाट निस्किन्छ यार। फाइनल्ली गर्दी आयो फेरि।
कत्रो गर्दी आयो।
ओइ आम्मामामा। यो मधेसी असला हो यो।
First class.
परेछ माछा। बुझ्नु।
ठुल्ठुलो चाटेको छ कि, तर त्यो गर्दी माछै पर्दैन।
असला पाउनु चाहिँ कति माथि जानुपर्छ?
असला पाउनले त 2-3 घन्टा लाग्छ माथि।
के जानुपर्छ होला?
गाह्रो।
माछा कतिको पाउँछ यहाँ? पाउँछ है?
चिनेछ, चिनेछ।
चिन्नुभयो?
देखे देखे जस्तो पनि लाग्छ।
अझै यसो हेर्छु।
कान्छो त मोटो छ।
बिराम भएर त्यो पनि दबाई खाँदैन।
के बिरामी भयो?
यो लिभर खराब भयो।
है, यो धेरै खायो कि क्या हो?
पहिला पहिला खान्थ्यो।
अनि यहाँ तपाईँ चाहिँ कहाँ बस्नुहुन्छ अहिले?
मेरो घर त यहीँ माथितिर।
यही मासतिर है?
अँ।
अनि उधो कता झर्नु भएको?
उता गाउँमा।
हैट। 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 साला यार, कस्तो मिठो जान्छ यार।
यहाँबाट चाहिँ जाने ठाउँ छैन, अब पारी तर्ने पनि अवस्था छैन कि। हामी चाहिँ अब यो ठाउँदेखि चाहिँ फर्किने निधो गऱ्यौँ। ल, यो चाहिँ रुपटले मारेको है यो आजको। अनि यो चाहिँ मैले मारेको। ल, अब चाहिँ हामी 8:30 भयो बिहानको, अनि अब खाजा खाएर यहाँबाट बाटो लाग्छौँ। यस्तो छ खोला, पारिबाट कोच आइरहेको छ। भ्यूहरू यस्तो छ है यहाँनिर। यो खोर्सानी चाहिँ अलिक पुगेन, अलिक पुगेन हौ खोर्सानीले चाहिँ।
खाना आइज, खाना आइज, खाना आइज।
खाजापानी खाइयो। अब हामी घरतिर बाटो लाग्यौँ है। अब खोला ठुलो, खोला एकदम ठुलो। नयाँ खोलामा सोचेको भन्दा अरू फाल्टो माछा पनि मार्नु पायौँ। त्यस रमाइलो लाग्यो। धेरै माछा नमारे पनि खुसी छौँ हामी, होइन त?
अब अझै माछा राम्रो, यो माछाको अलिक टाइम अझै अलिक भइदिएको भए सायद आज यो खोला पनि सायद तरेर देखाइदिन्थेँ होला। तर माछै मारेन, टाइम सिद्धिएर होला सबै घर घरमा छिरिसकेछ।
त्यही भएर मन पनि मरेर अब खाना नास्ता साना खाएर हाम्रो घर फर्किँदैछौँ। अब नेक्स्ट टाइम फेरि आउनेछौँ यो खोलामा फेरि मार्नको लागि। त्यतिखेर चाहिँ हामी टाइम मिलाएर आउनेछौँ। ओइ माम फोक्से, ओइ तेरि डुबेँ म त। ए बचाऊ, कत्रो गहिरो रहेछ।
यो चाहिँ फर्किँदाखेरि यहाँ हानेको, हान्दै झर्दै थियो यसले। अघि निकालेको ठाउँमै फेरि त्यस्तै सेम
सेम साइज।
निकाल्यो एउटा।
बसभित्र डुङ्गामा साला लास्टै बुदुनाको भन्दा पनि दुई ठुल्ठुलो भएछ। कपाल पनि साला झिङ्गे माछा जस्तै भएछ। अनुहार चाहिँ काभ्रे जस्तै परेको रहेछ। साला कान चाहिँ साला चुरुप्पाको जस्तै रहेछ। अनि हातहरू चाहिँ साला गर्दी जस्तै रहेछ। म्याम फक्से।
ल है त गाइस, अब हामी चाहिँ हाम्रो बाइक राखेको ठाउँसम्म आइपुग्यौँ। फर्किँदाखेरि पनि जाल खेल्दै आएको थियौँ। अनि अब धेरै थोर माछा मारेको छ, तपाईँहरूलाई फाइनल देखाउनेछौँ। अनि अब हाम्रो यो भिडियोलाई यहाँसम्म हेरिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। यदि हाम्रो भिडियोमा कोही नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु नभुलिदिनु होला। तपाईँलाई के लाग्छ प्रतिक्रिया जनाउन नभुलिदिनु होला। आजको भिडियोलाई चाहिँ हामी यहीँ बन्द गर्छौँ। Okay, bye.
Flying kiss लास्टमा। हा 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 हा।
ल यो चाहिँ रुपटले मारेको है, अनि यो चाहिँ मैले मारेको। आजको च्यालेन्ज चाहिँ कसले जित्यो त?
भाइले जितिगयो नि आज, न्यास्रे भइगयो नि, त्यही पनि दुःख छैन, जितेको बराबर जत्तिकै छु। यहाँ छ नि त अनि स्पेसल हारेर पनि तर जितेको जत्तिकै छु। नयाँ माछा यो छ, युनिक छ अरे गाँठी यो त यार। हेर्नुहोस् त ल, सेम पाण्डुबी जहाज जस्तै लडाइँमा त्यो पानीभित्र डुब्ने जहाज, भित्रभित्र लडाइँ गर्न जाने सेम। आमा पाण्डुबी वेल माछा कस्तो खालको छ माछा त यार।
के जाँच रे?
सेम त्यो आर्मीहरूको कलरको त्यो ब्यारेकतिर लाउने कलर छ त,